आलोचनाको त्यो उतार र चढावका आँधीमा उनी यसरी उर्लिएका थिए, कति बेला किनारमा, कति बेला बीचमा, कति बेला बगरमा। त्यसैले आलोचना गर्ने मान्छे भगवान रामका पालामा पनि थिए, कृष्णको पालामा पनि थिए, बुद्धको पालामा पनि थिए, महावीर सबको पालामा थिए। तपाईँ आलोचनाको पछाडि कहिले पनि नलाग्नुहोस्। अरूको मुख बन्द गर्नको लागि होइन, तपाईँ आफ्नो यात्रा निरन्तर अगाडि बढाइरहनुहोस्। सफलतामा एउटा महत्त्वपूर्ण सूत्र सर, आलोचनाको पछाडि कहिले पनि नलाग्नुहोस्। यसले तपाईँको समय खर्च गर्छ। रबि लामिछाने जुन आजको स्थितिमा छन्, अहिलेको स्थितिमा रबि लामिछाने सबैभन्दा उच्च स्तरका नेतामध्ये एक हुन्। अझ भन्यो भने सयौँ सालभित्रका नेताहरूमध्ये एक पर्न जान्छ। Can you imagine it? उनी यो स्थानमा आइपुग्नको लागि के कम्प्युटरमा कपी गरे पेस्ट गरे जसरी हो आएको हुन् र? होइनन् सर। कति आलोचना खेप्नु पर्यो। आलोचनाको त्यो उतार र चढावका आँधीमा उनी यसरी उर्लिएका थिए, कति बेला किनारमा, कति बेला बीचमा, कति बेला बगरमा, फेरि बगरबाट उनलाई फेरि तुफानमा लगेको थियो सर। तर पनि उनको एउटा क्वालिटी के थियो थाहा छ? तपाईँ आफूले पनि निहालेर हेर्न सक्नुहुन्छ। उनको एउटै क्वालिटी यो थियो कि उनी कहिले पनि आफ्नो लक्ष्य कुन दिशामा हो त्यो दिशा छोडेर अगाडि बढेनन्, दायाँ बायाँ लाग्दै लागेनन्। Why sir? Why? Because he knows आलोचनाको पछाडि लागे भने मेरो जीवन किन सर? उनलाई थाहा थियो आलोचनाले उनलाई अगाडि बढ्न दिँदैन, आलोचनाले उनको शक्तिलाई छिन्न भिन्न गरिदिन्छ सर। अनि के आलोचना एउटाले मात्रै गर्छ? अनि हजारौँ लाखौँ करोडौँले आलोचना गरे भने करोडौँको मुख थुन्न सकिन्छ? सकिँदैन सर। केवल आफ्नो यात्रामा अगाडि बढ्ने, आफ्नो यात्रामा अगाडि बढ्ने। हामी के गर्छौँ? हामी सबैभन्दा पहिला गल्ती गर्छौँ कि कसैले पनि आलोचना नगरोस्। यदि कसैले पनि आलोचना तपाईँको नगर्ने हो भने तपाईँले ठुलो काम गर्नुभएको छैन। बिरुवा छ नि, बिरुवा उम्रेर प्रशस्तै फल दिनको लागि उसले बाहिरको आँधी र तुफान, असिना र पानी सहनै पर्छ सर। उसलाई दलिनमा पोको पारेर राखेर के बिउको गेडा कहिल्यै पनि विशाल रुख बन्न सक्छ? नेभर। छोड्नुपर्छ सर। जुन ठाउँमा आलोचना छैन त्यो ठाउँले हामीलाई ठुलो सफलता दिन सक्दैन। त्यसैले तपाईँ ठुलो सफलता प्राप्त गर्न चाहनुहुन्छ भने आलोचनाले बाँधेको ठाउँमा सबैलाई ढुङ्गा हान्नको पछाडि होइन, तपाईँ आफ्नो यात्रा गर्नुपर्छ। एउटा भनाइ छ, don't fight with the pig. सुँडसँग झगडा नगर्नुहोस्, because pig will enjoyment, you will become in the dirty. सुँगुरले रमाइलो गर्छ, तपाईँ फोहोर हुनुहुन्छ। सो आफ्नो आलोचना गर्ने मान्छेको कहिले पनि पछाडि नलाग्नुहोस्। तपाईँ केवल अगाडि बढिरहनुहोस्। आलोचना गर्ने पछाडिबाट नै हो, अगाडि आएर उसले कहिले पनि आलोचना गर्न सक्दैन। हेर्न सक्नुहुन्छ रबि लामिछानेकै हामी उदाहरण लिउँ। उहाँ राजनीतिकमा प्रवेश गर्नुभयो। 12 भाइको बारेमा उहाँले भन्नुभएको थियो, तपाईँलाई याद छ? शक्तिशाली मान्छेलाई डोमिनेट गर्न, मान्छेलाई आफ्नो लक्ष्यमा निरन्तर अगाडि बढेको क्रममा बाटोबाट अलग्गै लिएर जान कसले सक्छ? मिडियाले सक्छ सर। सो कालनेमी केवल रावणको पालामा मात्रै होइन, अहिले पनि हाम्रो पालामा पनि प्रशस्तै छन् र युग युगसम्म पनि प्रशस्तै आइरहन्छन्। तपाईँ आलोचनाको पछाडि कहिले पनि नलाग्नुहोस्। अरूको मुख बन्द गर्नको लागि होइन, तपाईँ आफ्नो यात्रा निरन्तर अगाडि बढाइरहनुहोस्। एउटा गाउँमा कतैबाट हात्ती आएछ, सबैले त्यो हात्तीको सुँडलाई भगवान गणेशको तस्बिरमा देखेका थिए। मान्नुहोस्, हात्ती देखेका थिएनन्, सबै मानिसहरूले गणेशजीको तस्बिर देखेका थिए। त्यसैले जब गाउँमा आयो, गाउँमा आएपछि सबैले गणेशजी महाराज, गणेशजी महाराज भनेर हात जोडे। मानिसहरू अगाडि गणेशजी महाराज भनेर हात जोडिरहेका थिए, पछाडि भने कुकुरहरू भुकिरहेका थिए, कुकुरहरू भुकिरहेका थिए। त्यो क्रममा कुनै व्यक्तिले हात्तीलाई सोध्यो, तपाईँलाई पछाडिबाट भुकिरहेका छन्, किन कराउनुहुन्न, किन उनीहरूलाई एक के खान्नुहुन्न, किन टाढा पुर्याइदिनुहुन्न? तपाईँ त शक्तिशाली हुनुहुन्छ, तपाईँको सुँडले एकचोटि घुमाएर फाल्यो भने कहाँ पुग्छ त्यो कुकुर, किन गर्नुहुन्न? हात्तीले सिम्पल जवाब दिएछ। हात्तीले भन्यो, म भुक्ने कुकुरको पछाडि फर्केर कहिले पनि हान्दिनँ, किनकि मेरो यात्रा भनेको आफ्नो लक्ष्यतिर हो। त्यो कुकुरको त्यति धेरै शक्ति छैन मित्रहरू, अगाडि आएर रोक्न सकुन्, बाटो छेक्न सकुन्। एउटा खुल्ला मैदान छ, अगाडि बढेकोलाई कुनै पनि दिशा उसले समात्न सक्छ। यदि गोल सही ठाउँमा छ भने कहिले पनि पछाडि आलोचना गर्नेले रोक्न सक्दैन। गोल छैन, तपाईँको लक्ष्य छैन, कहाँ पुग्ने यो थाहा छैन भने तपाईँलाई फेरि सधैँ रोकिरहन्छ। तपाईँलाई पनि मजा आउँछ लड्न, जित्न, विभिन्न तर्कहरू दिन मजा आउँछ, तर नेभर तर्कले हराउँछु, बुद्धि लगाएर हराउँछु, यसलाई पछाडि पार्छु भनेर नलाग्नुहोस्। यसले तपाईँलाई अगाडि बढ्न दिँदैन। त्यसैले आलोचना गर्ने मान्छे भगवान रामका पालामा पनि थिए, कृष्णको पालामा पनि थिए, बुद्धको पालामा पनि थिए, महावीर सबको पालामा थिए। सो कहिले पनि आलोचनाको पछाडि नलाग्नुहोस्। आलोचनाले तपाईँलाई नै कमजोर बनाउँछ। आलोचनाले तपाईँको क्षमतालाई बाँधेर राख्छ। आलोचना त्यही हो जुन ठुलो सफलताको दुश्मन हो। त्यसैले कहिले पनि आलोचनाको पछाडि नलाग्नुहोस्, आफ्नो यात्रा निरन्तर लाग्नुहोस्। अघि मैले भने रबि लामिछाने यदि आलोचनाको पछाडि लागेको भए आज त्यो ठाउँमा देशलाई नै परिवर्तन गरेर पुर्याउने थिएनन्। आज देश हेर्नु त कुन स्थितिमा खडा छ। योगदान दिने व्यक्ति आफ्नो लक्ष्यमा केन्द्रित थिए। सो त्यसैले आज यो ठाउँमा खडा छ। अब तपाईँ डिसाइड गर्नुहोस्, आफूलाई आलोचना गर्नेको पछाडि भगाउनुहुन्छ, उनीहरूलाई रोक्ने प्रयास गर्नुहुन्छ अथवा आफ्नो लक्ष्यमा ध्यान केन्द्रित गर्नुहुन्छ। लक्ष्यमा ध्यान केन्द्रित गर्नुभयो भने माथि उठ्नुहुन्छ। एउटा भनाइ छ कि माथि उठ्नको लागि माथि नै उठ्नुपर्छ। सो माथि उठ्न केवल आफ्नो ध्यान लक्ष्यमा केन्द्रित गर्नुपर्छ। मित्रहरू, अब कमेन्टमा लेख्नुहोस् कि तपाईँलाई यो भिडियो कस्तो लाग्यो, अनि लाइक गर्नुहोस्, अनि च्यानललाई यस्तै भिडियोहरू हेर्नको लागि सब्सक्राइब गर्नुहोस्। अर्को भिडियोमा भेट हुनेछु। आजको लागि बिदा हुन्छु। धन्यवाद। नमस्ते।